नेपालको संक्रमणकालीन न्याय प्रक्रिया तथा द्वन्द्व पीडितहरूको सत्य, न्याय र परिपूरणीय अधिकार सम्बन्धी राष्ट्रिय सम्मेलनले शीर्ष तीन नेताहरूलाई एउटै मञ्चबाट फेरि एकपटक संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउने उद्घोष गर्ने मौका जुराइदिएको छ। यसबाट विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर भएदेखि नै सधैँ अलपत्रमा परिरहेको संक्रमणकालीन न्याय कानून बनेर 19 वर्षपछि बल्ल टुङ्गोमा पुग्ने भनेर पलाएको आशा फेरि जीवित भएको छ। पछिल्लो पटक 9 महिना अघि कानून बन्दा एउटै मञ्चमा उभिएर यस्तै उद्घोष गरेको सायद उनीहरूले सम्झेनन्। शीर्षहरूको राजनीतिक दाउपेच र पदाधिकारीमा भागबण्डा नभएकै कारण दुई आयोग अझै अलपत्र परिरहेको अवस्थामा संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउने उद्घोषले अब त केही हुन्छ भन्ने विश्वासका आधारहरू भने बनेका छन्।
पीडितका घाउमा मलम लगाउँ, उहाँहरूका आँसु पुसौँ र नेपाली जनतालाई निश्चिन्त बनाऊँ। अब नेपालमा शान्ति हुनेछ। अब उपरान्त नेपालमा यस्तो भाइलेन्स हुने छैन, यसरी मान्छे पीडित हुनुपर्ने छैन। आखिर अघि यहीँ बस्नेहरूकै बिचको त कुरा होला यो। हामी जो अहिले एकजना हिँड्नुभयो, एकजना म तलबरली, एकजना हुँदै हुनुहुन्छ, हाम्रै बिचको कुरा होला नि यो। हामीले वास्तवमा सङ्कल्प गऱ्यौँ भने यो चिजलाई रोक्न नसक्ने कुरा छैन।
ओलीले शान्ति प्रक्रियाका बाँकी काम टुङ्गो लगाउन र सफल पार्न मात्रै चाहेको र त्यसको श्रेय नचाहिने पनि थपे। पीडितका घाउमा मलहम लगाउन र अबबाट नेपालमा अशान्ति हुँदैन भन्ने कुराको ग्यारेन्टी गर्नुपर्नेमा ओलीले जोड दिए। कांग्रेस सभापति शेरबहादुर देउवाले संक्रमणकालीन न्यायका लागि नै आयोगका पदाधिकारी नियुक्तिका लागि सिफारिस समिति गठन गरेको भन्दै आयोगले शान्ति सम्झौताको मर्म अनुसार सशस्त्र द्वन्द्वका क्रममा भएका मानव अधिकार उल्लङ्घनका विषयमा सत्य अनुसन्धान गरेर न्याय दिलाउने विश्वास व्यक्त गरे।
सङ्क्रमणकालीन न्यायका लागि नै सरकारले भर्खरै सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको पदाधिकारीको नियुक्तिका लागि सिफारिस समिति गठन गरिसकेको छ। सम्भवतः अब छिटै नै यो आयोगहरूले पूर्णता पाउनेछन्। आयोगले शान्ति सम्झौताका मर्म अनुसार सशस्त्र द्वन्द्वका क्रममा भएका मानव अधिकार उल्लङ्घनका विषयमा सत्य अन्वेषण गरेर न्याय दिलाउने नै छ।
माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालको शान्ति प्रक्रिया केही मौलिक ढंगले अघि बढेको र पीडितलाई सम्बोधन उच्च प्राथमिकतामा राख्नुपर्छ भन्नेमा नेतृत्व तहमा विवाद नरहेको जिकिर गरे। राजनीतिक नेतृत्व मूलत पीडितलाई न्याय दिने कुरालाई प्राथमिकता दिएर मात्रै अन्तत शान्ति प्रक्रियालाई दिगो बनाउन सकिन्छ भन्ने कुरामा स्पष्ट रहेको प्रचण्डको भनाइ छ।
र यो ट्रान्जिसनल जस्टिससँग सम्बन्धित कुरा मुख्यतः भिक्टिम सेन्टर्ड हुनुपर्छ, पीडितहरूलाई सम्बोधन गर्ने कुरालाई उच्च प्राथमिकता राख्नुपर्छ भन्ने कुरामा पनि राजनीतिक नेतृत्व तहमा कहिले पनि विवाद भएन। मानिसहरूलाई कहिलेकाहीँ लाग्छ त्यस्तो होइन होला भनेर, तर हामी राजनीतिक नेतृत्वहरू चाहिँ मूलत यो भिक्टिम सेन्टर पीडितहरूलाई न्याय दिने कुरालाई प्राथमिकता दिएर मात्रै अन्तत शान्ति प्रक्रियालाई दिगो बनाउन सकिन्छ भन्ने कुरामा नि हामी कन्फ्युजनमा कहिले पनि भएनौँ।
शीर्ष तीनले एउटै मञ्चमा उभिएर शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउने उद्घोष फेरि गर्नुपर्ने अवस्था नआओस्। आम नागरिकको चाहना र मुलुकको अहिलेको आवश्यकता पनि यही हो।